आज ऐतिहासिक दिन रहेको छ। आजको मिति 2081 12 महिना 15 गतेको दिन 2 नम्बर प्रान्तीय सभा मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनको निमित्त उदाहरणीय एउटा प्रान्तीय सभा बन्नेछ। यो पुरुष डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्तलाई आत्मसात गरेर सिङ्गो मूलवासी मंगोल मुक्तिको लागि सगरमाथा होइन कि चोमोलुङमाको शिखर चुम्न सक्ने नेतृत्व जन्माउनेछ र पनि हाम्रो भावी पुस्ताको लागि, भावी सन्ततिको लागि पक्कै पनि त्यसले राम्रो गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि जसरी हामीले आज डाक्टर गोपाल गुरुङको तस्बिरलाई अगाडि राखेर डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्तको बखान गरेर जसरी डाक्टर गोपाल गुरुङको आज हामीले नाम लिएर यो सङ्गठनको एउटा नाम लिएर जुन किसिमले हामीले माटो समातेर यो धरतीलाई टेकेर हामीले जसरी प्रतिज्ञा गरेका छौँ, त्यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत आजको यस ऐतिहासिक Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठन 2 नम्बर प्रान्तीय तदर्थ सभा गठन कार्यक्रमको निमित्त जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई फेरि पनि म Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठन 1 नम्बर प्रान्तीय सभाको सचिव रूपेन्द्र मङ्गोलको तर्फबाट स्वीकार्नुहोला न्यानो क्रान्तिकारी अभिवादन। जय मङ्गोल, जय मूलवासी, लासो फ्याफुल्ला, जोरले सेवारो। आज ऐतिहासिक दिन रहेको छ। आजको मिति 2081 12 महिना 15 गतेको दिन। आजको यस मितिमा 2 नम्बर प्रान्तीय सभाले इतिहास रचेको दिन यो। आज Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनको यो 2 नम्बर प्रान्तमा एउटा क्रान्तिको खम्बा गाडेको दिन आज यो त्यसै पनि ऐतिहासिक रहनेछ। र आजको यस कार्यक्रमबाट अथवा आजको यस सभाबाट जति पनि चयन हुनुभएको छ यो 2 नम्बर प्रान्तीय सभाको टिम सम्पूर्णलाई मेरो हृदयदेखि नै हार्दिक बधाई साथै कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। र जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णले जसरी साथ दिइरहनु भएको छ यो साथ र समर्पण अन्तिमसम्म जबसम्म हाम्रो जित हुँदैन तबसम्मको लागि यो निरन्तर जारी राख्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र आजको यस टिमले Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनलाई पारदर्शी ढङ्गले, इमान्दारी ढङ्गले, दूरदर्शी ढङ्गले र जति पनि सङ्गठनलाई मजबुत बनाउनु पर्ने कुराहरू जे जति छ र सङ्गठनको आजको जुन विधान बमोजिम तपाईँहरूले प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञालाई आत्मसात गरेर मङ्गोल अस्तित्व अधिकार यो देशको माटो बचाउनका निमित्त तपाईँहरू अलिकति पनि दायाँ बायाँ नभइकन, अलिकति पनि नहत्किकन, अलिकति पनि नझुकिकन, अलिकति पनि तपाईँहरू चाहिँ नडगमगाइकन अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। र 2 नम्बर प्रान्तीय सभा Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनको निमित्त उदाहरणीय एउटा प्रान्तीय सभा बन्नेछ यो मैले अपेक्षा गरेको छु र यो सङ्गठनले पनि अपेक्षा राखेको छ। र 2 नम्बर प्रान्तीय सभा यस्तो हुनुपर्छ कि अरू प्रान्तीय सभामा के भयो त्योभन्दा पनि यो प्रान्तीय सभा चाहिँ समग्र सङ्गठनको निमित्त उदाहरण बन्नुपर्छ र यो प्रान्तीय सभाले एउटा आन्दोलनको नेतृत्व गर्न सक्ने एउटा नेतृत्व जन्माउनुपर्छ र यो देशमा मङ्गोलहरूलाई, सारा मूलवासी मङ्गोलहरूलाई मुक्ति दिलाउने एउटा नेतृत्व जरुरी छ यो मुलुकमा। त्यसो भएको कारणले गर्दाखेरि यो 2 नम्बर प्रान्तीय सभाले पक्कै पनि यो देशमा एउटा दूरदर्शी, बौद्धिक, इमान्दारी।
नैतिकवान एउटा सङ्गठनको निमित्त एकदम दूरदर्शी, पारदर्शी, एकदमै साहसी र यो देशको 80% ऐन्दु मूलवासी मङ्गोलहरूको शिरलाई कहिले पनि नझुकाउने, यो देशको मूलवासी मङ्गोलहरूको सपनालाई पुरा गर्ने युगपुरुष डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्तलाई आत्मसात गरेर सिङ्गो मूलवासी मङ्गोल मुक्तिको लागि सगरमाथा होइन कि चोमोलुङमाको शिखर चुम्न सक्ने नेतृत्व जन्माउनेछ र जन्माउनुपर्छ भन्ने सम्पूर्णको यो अपेक्षा रहेको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णले त्यो नेतृत्व जन्माउनुपर्छ। त्यो नेतृत्व तपाईँहरू भित्रबाटै पनि हुनसक्छ या तपाईँहरूले त्यो नेतृत्व जन्माउने र जन्माउनु पर्ने आजबाट एउटा जिम्मेवारी तपाईँहरूको काँधमा थपिएको छ। यो कुरालाई तपाईँहरू सम्पूर्णले एकदमै आत्मसात गरेर तपाईँहरूको यो सङ्घर्ष एकदमै चुनौतीपूर्ण भए तापनि तपाईँहरूको यो सङ्घर्ष चाहिँ एकदमै प्रतिफलमूलक, एकदम उपलब्धिमूलक र नतिजा दिने खालको हुनुपर्दछ। यसको लागि पनि म तपाईँहरूलाई जानकारी गराउँदछु। यो कुराहरू तपाईँहरूले एकदमै भित्रैबाट, मनभित्रैबाट, दिलभित्रैबाट तपाईँहरूले चाहिँ यो कुरालाई आत्मसात गर्नुपर्ने हुन्छ। र आज तपाईँहरूले जसरी माटो समातेर जुन किसिमको प्रतिज्ञा गर्नुभएको छ, यो चाहिँ हाम्रो झुटो नभएर यो सत्य हुन्छ। तपाईँ हामी जति पनि प्रकृति पूजकहरू छौँ, प्रकृति पूजकहरूलाई माटो समाएर तपाईँहरूले प्रतिज्ञा गरिसकेपछि त्यो प्रतिज्ञा विरुद्ध तपाईँ हामी लाग्यो भनेदेखि पक्कै पनि तपाईँहरूलाई भलो हुँदैन, होइन? पक्कै पनि हाम्रो भावी पुस्ताको लागि, भावी सन्ततिको लागि पक्कै पनि त्यसले राम्रो गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि जसरी हामीले आज डाक्टर गोपाल गुरुङको तस्बिरलाई अगाडि राखेर डाक्टर गोपाल गुरुङको दर्शन र सिद्धान्तको बखान गरेर जसरी डाक्टर गोपाल गुरुङको आज हामीले नाम लिएर यो सङ्गठनको एउटा नाम लिएर जुन किसिमले हामीले माटो समातेर यो धरतीलाई टेकेर हामीले जसरी प्रतिज्ञा गरेका छौँ, त्यो प्रतिज्ञाहरू पुरा गर्नको निमित्त, त्यो प्रतिज्ञालाई हामीले साँच्चीकै जिम्मेवारीमा परिवर्तन गर्नका निमित्त हाम्रो कर्तव्यलाई चाहिँ ख्याल गरेर यो देशको माटो र अस्तित्व बचाउनको निमित्त हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि सम्पूर्ण यो देशको 80% ऐन्दु मूलवासी मङ्गोलहरूलाई साँच्चीकै मान्छे बनाउनको निमित्त, यो देशको माटो चिनाउनको निमित्त, आफ्नो अस्तित्व चिनाउनको निमित्त, आफ्नो धर्म संस्कार संस्कृति चिनाउनको निमित्त र यो देश मङ्गोलको भूमि हो र मङ्गोलको भूमि पवित्र हो र यो पवित्र भूमिमा बुद्ध जन्मेको थियो, बुद्धको यो भूमि हो भन्ने कुरा सारा विश्वमा चिनाउनको निमित्त तपाईँ हामीले यो देश र यो देशको माटोलाई हामीले पहिलो कुरा बचाउनु पर्ने हुन्छ।